भिजिट भिसा काण्डबारे सभामुखसँगको छलफल। रासपाले भन्यो, भिजिट भिसा काण्ड छानबिन सरकारलाई कुनै मतलब छैन। दर्शकबिन, भिजिट भिसामा मानव तस्करमा गृहमन्त्रीको प्रत्यक्ष संलग्नता छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै आएको छ। संसदमा लामो समय सदन बैठक अवरोध गरेको रासपा राप्रपा जस्ता दलहरूको चित्त बुझाउन छानबिन समिति बन्यो, तर त्यो छानबिन समिति बच्चालाई ललिपप दिएर फकाए जस्तो भएको छ। त्यसले के काम गरेको छ छैन कसैलाई केही थाहा छैन, तर रासपाले यसको निरन्तर खबरदारी गरिरहेको छ। यसैबीच मंगलबार एमालेको सभामुख भनेर आरोप लाग्ने गरेका सभामुख देवराज घिमिरेले कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया सहित भिजिट भिसा प्रकरणमा संसदमा निरन्तर सङ्घर्ष गरिरहेका रासपा र राप्रपाका नेताहरूसँग छलफल गरेका छन्। उनले रासपा कार्यवाहक सभापति डीपी अर्याल र राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङसँग छलफल गरेका छन्। यसैबीच रासपा कार्यवाहक सभापति अर्यालले सभामुखले सहमतिका लागि निरन्तर पहल गरेको बताएका छन्। धेरै बैठक सहमतिका लागि नै स्थगित पनि गर्नुभएको छ, तर हामीले उठाएका मुद्दा धेरै गम्भीर छन्। उनले भने, यति गम्भीर मुद्दा सम्बोधन गर्न सरकारले उल्टै ततारुक्त देखाउनु पर्नेमा गैर जिम्मेवारी देखाएको आरोप लगाएका छन्। यसैबीच सभामुख घिमिरेले भिजा प्रकरणलाई लिएर दुवै दल निरन्तर संसदीय कारबाहीमा सहभागी नभएको बताएका छन्। उनले भने, सरकार र तपाईहरूबीच संवाद हुन नसक्दा त्यसको असर संसदमा परेको छ। सभामुखको रूपमा मैले अप्ठ्यारो महसुस गरिरहेको छु। मेरो ठाउँमा अरू कोही सभामुख भए पनि संसद चलाउनु पर्ने बाध्यतात्मक स्थिति छ। सरकारले आगामी आर्थिक वर्ष 121वटा विधेयक दिने भनेको छ, तर हाउस निरन्तर अवरोध हुँदा ती विधेयकको अवस्था के हुन्छन् यसतर्फ सबैले सोच्न जरुरी छ। संसद चलाउने वातावरण बनाउन म सरकार र विपक्षी दलहरूलाई आग्रह गर्दछु। तपाईहरूको सैद्धान्तिक, राजनीतिक र मुद्दाहरूप्रति मेरो भन्नु केही छैन, तर संसदीय गतिविधि प्रभावित भएको छ। यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री चौरसियाले सरकारले छानबिन समिति बनाएर प्रमुख विपक्षी दलको सहमतिमा काम सुरु गरेको बताएका छन्। उनले भने, सरकारले विपक्षीलाई नजरअन्दाज गरेर जाने पक्षमा छैन। रासपा र राप्रपासँग पनि सरकारले छलफल गरिरहेकै छ। एउटा सहमतिको बिन्दुमा पुग्न तपाईहरू पनि लचिलो हुनुहोस्। सरकारले आवश्यक गृह कार्य गर्छ। त्यसैगरी राप्रपा उपाध्यक्ष तामाङले भिजिट भिसा प्रकरणमा हामीले मुद्दा उठाउन गरिरहेको तर विपक्षी दल बिना सहमति फर्कन सक्ने नरहेको बताएका छन्। सरकारले भिजिट भिसा काण्डलाई गम्भीरतापूर्वक लिन जरुरी रहेको उनले बताएका छन्।